अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र टेलिभिजन र साथसाथै सामाजिक सञ्जालका अन्य माध्यमहरूबाट विश्वभरबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई ख्रिस्ट येशूको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह। हामी परमेश्वरको वचनबाट दिन प्रतिदिन सिकिरहेका छौँ। यति बेला हामी परमेश्वरको वचनमा बढ्दै खास गरिकन आत्मिक रूपमा हामी कसरी वृद्धि हुन सक्छौँ भन्ने विषयलाई यी एपिसोडहरूमा, यी श्रृङ्खलाहरूमा हामीले क्रमशः हेरिरहेका छौँ, जहाँ हामी दिन प्रतिदिन वचनद्वारा सिक्दै, हामी खारिँदै येशू जस्तै हुने प्रयत्न प्रयास हामी गरिरहेका छौँ। यसै सन्दर्भमा यहाँहरूलाई बताउँ, येशू हाम्रो एउटा असल कारिगर हुनुहुन्छ। एउटा सानो कथाबाट आजको प्रसङ्गलाई म अगाडि बढाउन चाहन्छु। प्रिय मित्रहरू, एकपटक एकजना व्यक्तिले एउटा कारिगरलाई सोधेछन्। उनले सोधेछन् कि तिमीले यति ठुलो एउटा विशाल चट्टानबाट कसरी यो सुन्दर चराको आकृति निकाल्न सक्यौ, अर्थात् यो चरालाई तिमीले बनायौ भनेर प्रश्न गरेछन्। त्यसपछि उसले जवाफ दिएछ, त्यो कारिगरले जवाफ दिएछ कि अरू मानिसहरूले यो चट्टानलाई जब देखे, उनीहरूले चट्टान मात्रै देखे, विशाल एउटा चट्टान मात्रै देखे। तर जब मैले त्यो चट्टानलाई हेरेँ, त्यो चट्टानमा एउटा सुन्दर चरा फसिरहेको मैले देखेँ। त्यसपछि मैले त्यो चरा फसेको भन्दा बाँकी भागहरूलाई बिस्तारै टुक्र्याउँदै फाल्दै, टुक्राउँदै फाल्दै, टुक्र्याउँदै फाल्दै गरेँ र अन्ततः एउटा सुन्दर चरा बनिन गयो, अर्थात् उसको आकृति तयार भयो। प्रियहरू, यहाँहरूलाई बताउँ, त्यसै गरी हाम्रो परमेश्वर पनि एउटा महान कारिगर हुनुहुन्छ, जसले हामी तपाईँ र म व्यक्तिहरूलाई बनाउनु भयो। अर्थात् तपाईँ र म चाहिँ हामी उहाँकै कलाकृतिहरू हौँ। हामी प्रत्येक निर्माण हुने प्रक्रियामा छौँ। उहाँको योजना हामीलाई उहाँको पुत्र जस्तै बनाउने हो। अझ भनौँ, येशू आफैले, परमेश्वर आफैले हामीलाई, हामी भित्र उहाँका पुत्र जस्तै नभएका विषयवस्तुहरूलाई बिस्तारै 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 हटाइ लैजानुहुन्छ। तपाईँ र म यदि उहाँलाई विश्वास गर्छौँ र उहाँमा यदि हाम्रो जीवन उहाँमा समर्पण गर्छौँ भने हामीभित्र भएका येशू जस्तै नहुने विषयवस्तुहरू, येशू जस्तै नभएका विषयवस्तुहरूलाई टुक्र्याउँदै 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 उहाँले हटाइदिनुहुन्छ। जसरी त्यो अघि कारिगरले चराभन्दा बाहेकको भागलाई टुक्र्याउँदै टुक्र्याउँदै फाल्दै टुक्र्याउँदै फाल्दै गर्यो, अन्ततः एउटा सुन्दर चराको आकृति बन्यो। हो, हामीलाई पनि परमेश्वरले त्यही अनुरूप येशू जस्तै हुने सवालमा सहायता गर्नुहुनेछ। प्रियहरू, यहाँहरूलाई बताउँ, हामीले येशूलाई विश्वास गर्ने बित्तिकै तत्कालै हामी येशू जस्तै भइहाल्छौँ भन्ने चाहिँ कदापि होइन। अझ बताउँ, यो एउटा उपहार हामीलाई परमेश्वरले दिनुभएको छ र त्यो उपहार भनेको चाहिँ एउटा बडो गजबको उपहार चाहिँ के हो भने हामी उहाँद्वारा स्वीकारिएकाहरू हौँ। हामी स्वीकारिएका छौँ। तर याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यो चाहिँ हाम्रो एउटा विश्वासको लामो यात्राको पहिलो पाइला मात्र हो, हामी स्वीकारिनु चाहिँ। त्यसपछि जब यस यात्रामा परमेश्वरले हामीलाई अर्को उपहार दिनुहुन्छ र त्यो के हो भने परमेश्वरले हामीलाई येशू जस्तै हुने सवालमा दिन प्रतिदिन, दिन प्रतिदिन हाम्रो यात्राहरूमा हाम्रो चरित्रहरू निर्माण गर्दै लानुहुन्छ र हामीले पनि त्यसमा प्रयास गर्नुपर्दछ। येशू जस्तै चरित्र निर्माण हुन समय लाग्छ, तर याद गर्नुपर्ने चाहिँ परमेश्वर हाम्रो मुख्य कारीगर हुनुहुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ उहाँ हामीलाई त्यो येशू जस्तै हुने सवालमा साथ दिँदै गर्दाखेरि हाम्रो तर्फको पनि यो प्रक्रियामा एउटा सक्रिय भूमिकाको अपेक्षा परमेश्वरले गर्नुहुन्छ। हामीलाई आवश्यकता चाहिँ के पर्छ भने उहाँ एउटा असल र कुशल कारीगर हुनुहुन्छ। हामीलाई येशू जस्तै हुनको लागि उहाँले सहायता गर्नु नै हुन्छ, तर तपाईँ र मेरो सक्रिय सहभागिता यो प्रक्रियामा अगाडि बढ्ने सवालमा, येशू जस्तै हुने सवालमा हाम्रा आफ्नै प्रतिबद्धताहरू डेफिनेटली चाहिन्छ। तसर्थ आउनुहोस्, यसै विषयलाई विचार गर्दै आजको लागि बाइबलको खण्ड म तपाईँहरूको बीचमा राख्न चाहन्छु। हामी सबै सँगै गलातीको पुस्तक 5 अध्यायको 16 देखि 25 लाई सुन्नेछौँ र हेर्नेछौँ। तपाईँहरूको बीचमा यो भिडियो प्रस्तुत गर्दछु।
यसकारण म भन्दछु, आत्माको नियन्त्रणमा बाँच र तिमीहरू शरीरको पाप स्वभावको लालसामा नपर, किनकि पापमय स्वभावले परमेश्वरको आत्माको विरुद्ध चाहना गर्दछ र परमेश्वरको आत्माले पापमय स्वभावको विरुद्धमा। तिनीहरू एक अर्काको विरुद्धमा हुन्छन्। यसै कारण तिमीहरूले जे गर्न चाहन्छौ त्यो तिमीहरूले नगर। तर यदि तिमी परमेश्वरको आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनतामा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्: यौन अनैतिकता, अपवित्रता र भ्रष्ट आचरण, मूर्ति पूजा र जादुटुना, घृणा, कलह, ईर्ष्या, क्रोध, स्वार्थी महत्वाकांक्षा, मतभिन्नता, गुटबन्दी अनि डाह, मतवालापन, मोजमज्जा र यस्तै अरू कुराहरू। मैले पहिला गरे जस्तै अहिले पनि चेतावनी दिँदछु कि जो व्यक्ति यस प्रकारले जिउँदछ ऊ परमेश्वरको राज्यको उत्तराधिकारी हुँदैन। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। जो ख्रीष्ट येशूका हुन् उनीहरूले शरीरको पाप स्वभावलाई यसका अभिलाषा र लालच सहित क्रुसमा टाँगिदिएका छन्। किनकि हामी आत्मा अनुसार जिउँछौँ भने आत्माको नियन्त्रण अनुसार नै चलौँ।
श्रोता तथा दर्शकवृन्द, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको मनमा केही कुराहरू अघिबाट नै सम्भवतः आइसकेको हुनुपर्दछ। वास्तवमा पवित्र आत्माको फल भनेको येशूको चरित्र नै हो। हामीले हेर्छौँ प्रेम, आनन्द र शान्तिले भरिपूर्ण हुनुहुन्थ्यो येशू र हुनुहुन्छ। गलातीको पुस्तक 5:22 हेर्दै गर्दाखेरि धैर्य, दया, भलाइ, विश्वासयोग्य, नम्र र संयम हुनुहुन्थ्यो। त्यसैले येशू मानिसहरूप्रति असल हुनुहुन्थ्यो र उहाँको नाम पुकार्नेहरूप्रति पनि उहाँ उति नै असल हुनुहुन्छ। आजको खण्डमा अगाडि बढ्दै गर्दा एकचोटि कल्पना गर्नुहोस् त, तपाईँ एउटा फल फलाउने रुख हुनुहुन्छ र जब तपाईँ पवित्र आत्माको शक्तिद्वारा जिउनुहुन्छ र आत्मासँग कदमा कद मिलाएर हिँड्न थाल्नुहुन्छ, गलाती 5:24-25 को कुरा गर्दै गर्दाखेरि तब तपाईँले येशूको चरित्रको फलहरू फलाउन थाल्नुहुन्छ। तपाईँले आफ्नो भित्र नयाँ इच्छाहरू महसुस गर्न थाल्नुहुन्छ र ती इच्छाहरू जुन पवित्र आत्माले मन पराउनुहुन्छ। प्रियहरू, तपाईँ अझ प्रेमिलो, दयालु र नम्र व्यक्ति बन्नुहुन्छ। अनि किनभने तपाईँले त्यो नम्र र दयालु व्यक्ति बन्ने चाहनालाई प्रकट गर्न थाल्नुहुन्छ र अन्ततः तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँ असल बन्न र आफूलाई नियन्त्रणमा राख्न चाहनुहुन्छ, संयमी बन्न चाहनुहुन्छ, धैर्यवान बन्न चाहनुहुन्छ, दयालु बन्न चाहनुहुन्छ। तपाईँले प्रयास गर्नुहुन्छ, त्यसको चाहना राख्न थाल्नुहुन्छ र तपाईँ त्यस्तै बन्नुहुन्छ। तर हामीसँग एउटा समस्या छ प्रियहरू, हामीसँग एउटा समस्या छ र त्यो चाहिँ के छ भन्दाखेरि हामीसँग अझै पनि केही पापी इच्छाहरू छन् र हामीभित्र भएका ती नयाँ ईश्वरीय इच्छाहरूको छेउमा परमेश्वरलाई मन नपर्ने इच्छाहरू पनि हामीभित्र छन्। पाप स्वभावका विचारहरू, इच्छाहरू, चाहनाहरू हामीभित्र छन्। यी दुई एक अर्कासँग युद्धमा छन्, युद्ध गरिराखेका छन् हामीभित्र। गलाती 5:17, हामी यो आन्तरिक द्वन्द्व आँखामा महसुस गर्छौँ। हामी दुई दिशामा तानिएका हुन्छौँ। जब असल र खराबको कुरा गर्दै गर्दाखेरि यो दयाको कुरा, भलाइको कुरा, धैर्य हुने कुरा हुँदै गर्दाखेरि अर्कोतिर एउटा पापी स्वभावहरू छ अनि त्यो दुईवटा कुराले चाहिँ दुईतिर तानिराखेको हुँदछ अनि हामी अलमल्ल पर्दछौँ अनि हामी कैयौँ पटक बाटो बिराई पठाउँदछौँ। प्रियहरू, तपाईँलाई बताउँ, हामीले हरेक दिन वा दिनमा धेरै पटक पनि जुन पापपूर्ण इच्छाहरूद्वारा आएका कुराहरू हुन्छन् त्यसलाई हुँदैन भन्न सक्नुपर्छ, भन्नुपर्छ र आत्माका इच्छाहरूबाट आउने कुराहरूलाई हुन्छ भन्नुपर्छ। यहाँ भन्न खोजेको चाहिँ के हो भने पापपूर्ण इच्छाहरूलाई हुँदैन भन्ने उत्तम तरिका चाहिँ आत्माका अनुसार आएका इच्छाहरूलाई हुन्छ भन्नु हो। त्यसकारण ख्रीष्टको चरित्रको फल फलाउनमा हाम्रो ठूलो भूमिका हुँदछ। तर यसको अर्थ हामीले आफ्नै शक्तिले असल बन्ने प्रयास गर्नुपर्छ भन्ने होइन। याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यसको रहस्य पवित्र आत्मासँग नजिकको सङ्गतिमा रहनु हो। यदि तपाईँ र म पवित्र आत्माको नजिकको सम्बन्ध र सङ्गतिमा रहन्छौँ भने प्रियहरू, हामीले पापपूर्ण परिस्थितिबाट आउने इच्छाहरूलाई हुँदैन भन्न सक्दछौँ। पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। अगाडि हेरौँ, पवित्र आत्मासँग कदमा कद मिलाएर हिँड्नुको अर्थ के हो भनेर हामीले 25 पदमा एकचोटि हेर्न सक्दछौँ। उल्लेख गरिए अनुसार यसको अर्थ हो हामी उहाँको आवाजलाई आज्ञाकारिताको साथमा सुन्दछौँ। जति पनि आवाज हामी सुन्छौँ त्यो सुनिएको आवाजलाई हुबहु त्यसलाई लागू गर्छु अर्थात् मेरो जीवनमा प्रयोग गर्छु भन्ने तरिकाबाट हामीले सुन्दछौँ, जुन बाइबल र हाम्रो विवेक अर्थात् मनको आवाज मार्फत आउँदछ। कैयौँ पटक त्यो आवाज चाहिँ परमेश्वरले यस्तो भन्नुभयो भनेर फेरि हामीले कहाँ कहिले बोल्नुहुन्छ भनेर त्यो हेर्ने, आवाज सुनेर पर्खिने बस्ने भन्ने सवाल पनि होइन। वास्तवमा चाहिँ जुन पवित्र धर्मशास्त्र बाइबल हामीलाई दिइएको छ त्यो बाइबलबाट नै, त्यो शास्त्रबाट नै कैयौँ पटक परमप्रभु बोल्नुहुन्छ र कैयौँ पटक चाहिँ हाम्रो मनभित्रको आवाजबाट, जसै तपाईँ प्रार्थनामा बस्नुहुन्छ, पवित्र आत्मामा भर पर्नुहुन्छ अनि भित्रबाट तपाईँले त्यो एउटा आवाजको महसुस गर्नुहुन्छ। जब मानिसलाई परीक्षा आउँछ, हामीले आफ्नो हृदयमा उहाँका कोमल चेतावनीहरूलाई महसुस गर्नेछौँ। हामीले उहाँको आज्ञालाई पालन गर्ने सवालमा याद गर्नुपर्दछ कि यस मैले यो गर्नुपर्छ भन्ने सवालमा त्यसरी हामीले चाहिँ लिनुपर्छ। र यदि हामीले गर्यौँ भने हामीले उहाँको शान्ति र आनन्दको अनुभव गर्नेछौँ। जब हामी परमेश्वरको वचनलाई पछ्याउँछौँ, पवित्र आत्मामा भर पर्छौँ र उहाँको गाइडेन्सलाई, उहाँले जसरी लिड गर्नुहुन्छ भन्ने कुरामा हामी भर पर्दछौँ, त्यसले हामीलाई आनन्दको महसुस गराउँदछ। अब यदि हामीले पवित्र आत्माको आवाजको अवज्ञा अर्थात् बेवास्ता गर्यौँ भने चाहिँ के हुन्छ, हामी यसको बारेमा पनि थोरै हेरौँ। शास्त्रले एक ठाउँमा यसरी बताउँदछ कि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ। एफिसीको पुस्तकमा हामीले पाउँछौँ 4:30। अनि अर्कोले भन्दछ अथवा अर्को ठाउँमा यसरी भन्दछ कि आज यदि तिमीहरूले उहाँको स्वर सुन्यौ भने आफ्ना हृदयलाई कठोर नपार। हिब्रूको पुस्तकमा यदि 4:7 गएर हेऱ्यौँ भने हामीले त्यहाँ देख्दछौँ। यदि हामीले पवित्र आत्माको अवज्ञा अर्थात् बेवास्ता गऱ्यौँ भने हामी उहाँलाई दुखित तुल्याउँछौँ। पवित्र आत्मालाई हामीले दुखित तुल्याउँछौँ र अन्तत आफैलाई हानि पुर्याउँदछौँ। आजको खण्डमा सिक्दै गर्दा यहाँहरूलाई बताउँ, यी पापपूर्ण इच्छाहरूले हामीलाई यस्ता कामहरू गर्नलाई प्रेरित गर्दछन् जुन क्षणभरको लागि राम्रो त लाग्न सक्छ, असल त लाग्न सक्छ, तर दीर्घकालीन रूपमा तिनीहरूले हामीलाई र अरूहरूलाई पनि हानि पुर्याउँदछ। सम्भवतः तपाईँहरूमध्ये धेरैजनाले आफ्नो जीवनमा यस्तो भोगी पनि सक्नुभएको छ होला। तर आत्माका इच्छाहरूले, आत्माका चाहनाहरूले, आत्मिकी इच्छाहरूले चाहिँ हाम्रो जीवनमा अझ धेरै आनन्द र शान्ति र साथसाथै त्यो निर्धक्कतालाई ल्याउँदछ र हाम्रो जीवनबाट यी असल फलहरू टिप्ने मानिसहरूको लागि हामी आशिषित बन्न सक्दछौँ। तसर्थ यहाँ तपाईँहरूलाई फेरि पनि यही आग्रह गर्न चाहन्छु म कि हामी त्यस्तो व्यक्तिहरूको निम्ति असल त्यो फलहरू टिप्ने मानिसहरूको लागि तपाईँ र म आशिषित बनौँ। हजुर, यसैको सेरोफेरोमा रहेर आज पनि हामीले फेरि सदाझैँ एउटा संवाद गरेका छौँ। आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, हामी उहाँ सँगसँगै कुरा गरौँ र उहाँसँग गरिएको यो छोटो कुराकानीलाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। जय मसीह पास्टर दाजु,
जय मसीह भाइ।
संवादमा यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद भाइ।
गत हप्ता चाहिँ हामी हाम्रो संवादलाई तुरुन्तै सुरु गर्नेछौँ अनि खास गरिकन आज हामी जुन विषयमा परमेश्वरको वचनबाट अहिले सुन्यौँ, हेऱ्यौँ होइन, र यहाँसम्म आइपुग्दै गर्दाखेरि वास्तवमा म आफैलाई पनि क्या यो येशूले चाहिँ उहाँलाई मन नपर्ने कुरा अथवा येशू जस्तै हुनको लागि रोक्ने जति पनि कुराहरू छन् नि, त्यसलाई चाहिँ बिस्तारै छिवल्दै अनि हटाउँदै जानुहुन्छ भन्ने कुराले चाहिँ म आफै पनि निकै उत्साहित छु दाजु।
हजुर हो नि भाइ, कति सुन्दर कुरा गर्नुभयो। हामी त येशू जस्तै बनिँदै जाँदो रहेछौँ।
अह अह
अनि यो अर्को अचम्मको कुरा के भने नि भाइ, हामी त्यो रुख जस्तै हौँ जसमा येशूको चरित्रका फलहरू फल्दछन् है, जसले चाहिँ हाम्रो पापी इच्छाहरूलाई हुँदैन भन्छ होइन, हुँदैन भनेर भन्छ।
अह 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 अह
तर परमेश्वरको आत्माको इच्छाहरूलाई चाहिँ हो भनेर त्यो सोच्न बाध्य बनाउँछ क्या,
अह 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 त्यही त।
बुझ्नु भएन?
तर दाजु त्यो जुन पापपूर्ण कुराहरूको जुन त्यो सूची छ नि, त्यो सूचीले चाहिँ मलाई निकै गम्भीर बनाएको छ। जस्तो आत्माका फलहरू भनौँ न, जस्तो प्रेम, आनन्द, शान्ति सुन्न कति राम्रो छ नि होइन, कति कति मिठास दिने खालको कुरा छ नि।
हजुर
त्यो सँगसँगै हामी अब यो जवान अवस्थामा रहनुभएका मित्रहरू वा किशोर किशोरी अवस्थामा रहनुभएका मित्रहरूलाई ती पापपूर्ण कुराहरूमा फस्नको लागि पनि फेरि उत्तिकै सजिलो छ भनेर बाइबलले बताउँदछ, होइन?
हजुर, तपाईँले भन्नुभयो जस्तै व्यभिचार, अशुद्धपना होइन, अनि छाडा, अनियन्त्रित हुने कुराहरू।
अह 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 अह
अब एक किसिमले रमाइलो गर्नु अथवा त्यो भोजको अनियन्त्रित हुन्छ नि, भोज गर्नु त्यो पनि राम्रै हो, तर त्यति बेला मानिसहरूले कुन सही हो र कुन गलत हो भनेर छुट्याउन सक्दैनन् क्या। यो पनि मानिसको लागि समस्या हो नि त।
अह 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 त्यही त नि, पापपूर्ण कुराहरू, अनियन्त्रित भोजहरू, होइन?
हजुर हजुर, हेर्दा त मैले राम्रो गरेको जस्तो लाग्छ होला, तर सही र गलत छुट्याउन सकिएन भने त्यसले चाहिँ समस्यामा ल्याउँछ क्या।
अह अह अह
अनि त्यो मानिसहरूको बिचको नराम्रो भावनाहरू, नराम्रो कुराहरू जस्तै घृणा, ईर्ष्या, रिस, झगडा, गुटबन्दी गर्ने, अरूलाई फुटाउने कुराहरू, त्यस्तो कुराहरू पनि मानिसको जीवनमा आउँछ क्या भाइ।
उहुँ, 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 उहुँ,
अनि त्यो अरूको डाहा गर्ने बानी, आफूसँग भएको कुरामा धन्यवादी हुनुको सट्टा मसँग चाहिँ त्यो कुरा किन भएन भनेर अरूको देखासेखी गर्ने,
अह अह अँ, देखासेखी गर्नु, ईर्ष्या गर्नु, होइन?
ईर्ष्या गर्नु, त्यस्तो स्वभावका मानिसहरू पनि हुन्छन् नि भाइ।
अह उहुँ, उहुँ,
अनि ध्यान दिनुहोस् है भाइ, यो पदहरूले के भन्छ, स्पष्ट भनेको छ।
उहुँ, उहुँ,
पापपूर्ण कामहरू त स्पष्ट छन् होइन।
उहुँ, उहुँ,
यसले हामीलाई उत्साह दिनुको सट्टा झन् यसले हामीलाई बर्बादीमा पुर्याउँछ। जस्तो अशान्तको कुराहरू होइन, एकअर्कामा झगडा ल्याउने कुराहरू र प्रेमविहीन, प्रेम गर्न मन नलाग्ने मानिसको रूपमा त्यस्तो बनाएर छोड्छ क्या।
उहुँ, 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 अह अह अघि हामीले 19 पदमा पनि हेऱ्यौँ त्यो कुरालाई नि।
हजुर हजुर हजुर, यो सबै पापपूर्ण कामले स्पष्ट देखाउने कुरा चाहिँ यही नै हो।
अह जतिजनाले यति बेला हाम्रो आवाजलाई सुनिरहनु भएको छ र हामीलाई हेरिरहनु भएको छ, एकचोटि विचार गर्नुहोस् त। हामीले पहिला नै पढ्यौँ नि त्यो फल फलाउने विषय, यूहन्ना 15:1-5 तपाईँहरूले एकचोटि त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यो हेर्दै गर्दाखेरि तपाईँलाई यस्तो लाग्दैन कि यो फल फलाउने भन्ने विचारको सुरुवात चाहिँ येशू आफैले गर्नुभएको थियो?
हो नि भाइ। अनि फल फलाउन के गर्नुपर्छ भनेर उहाँले हामीलाई भन्नुभएको छ।
उहुँ, उहुँ,
हामीले उहाँमा रहिरहनुपर्छ। अनि यो फल फलाउने सन्दर्भमा चाहिँ पद 7 उहाँले भन्नुभएको छ, यदि तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रहे भने भनेर उहाँले भन्नुभएको छ।
उहुँ,
यसको मतलब चाहिँ हामी चाहिँ उहाँको वचनमा रहिरहनुपर्छ भाइ।
उहुँ, उहुँ। उहाँले त्यो प्रार्थनाको बारेमा पनि भन्नुभएको छ नि, तिमीहरूले तिमीहरूको मनमा जे छ अथवा तिमीहरूले तिमीहरूलाई चाहिएको कुरा माग्न सक्छौ भन्ने विषयमा उहाँले उल्लेख गर्नुभएको छ नि।
हजुर हो,
जस्तो यसको मतलब चाहिँ पक्का पनि हाम्रो हृदयमा जे इच्छा लागेको छ त्यो माग्ने भन्ने नै हो।
हजुर
जस्तो यहाँनिर हामीले हेर्दै गर्दा हामी यसरी पनि प्रार्थना गर्न सक्छौँ कि जस्तो मसँग रिस छ, मसँग डाहा छ, अथवा मसँग कुनै पनि कुराको बारेमा नकारात्मक विचारहरू आउँछ भने हामी यसरी पनि माग्न सक्छौँ कि हे परमप्रभु, म कमजोर छु, मलाई क्षमा गरिदिनुहोस् भनेर क्षमा माग्न पनि सकिन्छ। र साथसाथै हामीले आउने दिनमा म कसरी तपाईँ जस्तै भएर अगाडि बढ्ने भन्ने विषयमा पनि उहाँसँग हामीले उहाँको कृपा र अनुग्रहलाई माग्न सक्छौँ, होइन दाजु?
हो, तपाईँले भन्नुभयो जस्तै ममा भएको रिस, ममा भएको डाहा, ममा भएको ईर्ष्याहरू, नराम्रो विचारहरू पनि हटाइदिनुहोस् भनेर पनि उहाँसँग हामी प्रार्थनामा माग्न सक्छौँ।
माग्न सकियो। अह अह
अनि अर्को महत्त्वपूर्ण कुरा नि भाइ,
उहुँ, उहुँ,
हामीले येशू जस्तै भएका मानिसहरू अथवा भनौँ न येशूको सङ्गतमा भएका मानिसहरूको सङ्गतिमा हामीले आफूलाई राख्नुपर्छ।
उहुँ, उहुँ,
किनभने हामी जसरी आत्मा बिना, येशूको आत्मा बिना त हामी उहाँको सङ्गतिमा जानै सक्दैनौँ।
उहुँ,
त्यसकारण हामीलाई येशूसँग सङ्गति गर्ने मानिसहरू अथवा येशूको शिक्षामा हुर्केका मानिसहरूको सङ्गतिमा हामीले आफूलाई राखिराख्नुपर्छ भाइ।
उहुँ, उहुँ। तर अर्को कुरा नि दाजु, यहाँनिर जस्तो अब हामी संसारबाट भाग्न, अलग्गै हुन त सक्दैनौँ नि त।
सक्दैनौँ। हजुर।
अनि जस्तो संसारमा हामीले हेर्छौँ भनेदेखि चाहिँ विभिन्न खालको अनियन्त्रित जीवन, विभिन्न प्रकारका छाडा प्रवृत्तिहरू, पार्टीका कुराहरू, होइन? अनि यस्तो खालको एउटा अनियन्त्रित समाज र परिस्थिति र मित्रहरू हामीले पाउँछौँ।
यस्तो परिस्थितिमा चाहिँ कसो गर्ने नि त्यति बेला भन्ने विषयमा चाहिँ तपाईँले के राखिदिनुहुन्छ?
आहा, कस्तो राम्रो प्रश्न गर्नुभयो भाइ है। हामीले मूर्तिको बारेमा होइन, मूर्तिको बारेमा र फल फलाउने बारेमा कुरा गऱ्यौँ। अब हामी सालमन माछाको कुरा गरौँ न। सालमन माछा चाहिँ यस्तो खालको छ कि त्यो उल्टो प्रवाहमा पौडी खेल्छ क्या, उल्टो प्रवाहमा त्यो पानीमा जान सक्छ होइन,
ओके, भनेको पानी तल बगिराखेको छ तर सालमन चाहिँ माथि जान सक्छ।
माथि जान सक्छ।
अह
अझै भनौँ भने त्यो त झरनाहरूको बिचमा पनि उफ्रन सक्छ क्या, झरनाहरूको बिचमा पनि उफ्रन सक्छ।
अह अह अह
अनि हामी पनि येशूमा भएपछि कहिलेकाहीँ यो संसारको संस्कृतिको विपरीत भएर पनि हामी जान सक्छौँ। कुरा बुझ्नु भएन? ताकि हाम्रो प्रभाव, हाम्रो स्वभाव, हामी येशूसँग भएका हाम्रा स्वभावहरूलाई संसारका विकृति भएका मानिसहरू अथवा संसारका भिन्दै मानिसहरूको बिचमा प्रभाव पार्न सक्छौँ क्या भाइ।
अह अह पार्न सक्छौँ। वाउ, कति मिठो कुरा गर्नुभयो तपाईँले त।
हजुर भाइ।
जसरी कहिलेकाहीँ हामीले त्यो सालमन माछाको जस्तो तरिकाबाट संसार जता बगिरहेको छ त्यसको विपरीततिर परमेश्वरका ती असल गुणहरूले भरिएर अनि त्यो अनियन्त्रित समाजको बिचमा पनि एउटा नियन्त्रित र बडो होसियार व्यक्ति भएर एउटा आत्मिक मानिस जस्तो भएर यसो जस्तै भएर हामी देखाउन पनि सक्छौँ।
हजुर, बिचमा हजुर देखाउनु पर्छ हो।
वाउ। तर त्यो साहस पवित्र आत्माले हामीहरूलाई दिनुहुनेछ। अनि जब हामी साहसी बन्छौँ नि, धेरै पटक मानिसहरूले हामीलाई नबुझ्लान्, तर एउटा कुरा याद गर्नुहोस् प्रियहरू, मानिसहरूले हामीलाई नबुझे तापनि परमेश्वरले हामीलाई दिनुभएको त्यो मुक्तिको आनन्दको महसुस र हामीले असल जीवन जिउँदै गर्दाखेरि हामीले पाएको त्यो आनन्दको महसुस हामीले गर्न सक्दछौँ। हवस् त, आजका लागि हाम्रो संवाद यति नै। अर्को साता फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि जीवनको खोजी जारी राख्नुहोस्। प्रिय मित्रहरू, आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग गरिएको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? म विशेष गरिकन अबदेखि उसो हाम्रो आत्मिक जीवनको वृद्धिको सन्दर्भमा यहाँहरूलाई उपासनाको निम्ति सजिलो होस् भनेर आज पनि म तपाईँहरूलाई तीनवटा प्रश्न छोड्न चाहन्छु। यी प्रश्नहरू तपाईँहरूले सुन्नुहोस्, हेर्नुहोस्, मनन गर्नुहोस् र सम्भव भएका ठाउँमा तपाईँले छलफल गर्नुहोस्। तपाईँको लागि पहिलो प्रश्न छ, गलाती 5 अनुसार पापमय स्वभावका कामहरू र पवित्र आत्माका फलको जीवनशैली र परिणामहरूमा मुख्य भिन्नता के के छ? प्रश्न नम्बर 2, तपाईँको जीवनमा पाप र पवित्र आत्मा बीचको भित्री सङ्घर्ष जुन गलाती 5:17 को आधारमा छ, त्यो कस्तो छ? त्यो कस्तो छ तपाईँको जीवनमा? यस्तो बेला पवित्र आत्मालाई रोज्नको निम्ति तपाईँको जीवनमा केले हौसला प्रदान गर्दछ? आजको लागि तपाईँको निम्ति तेस्रो प्रश्न छ, येशूमा रहिरहन र संसारको प्रवाह विपरीत जान यो हप्ता तपाईँले चाल्ने एउटा व्यावहारिक कदम के हो? प्रियहरू, यिनै प्रश्नहरू तपाईँहरूको बीचमा छोड्दै अर्को साता फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै आजको निम्ति तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। हवस् त, जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ।
पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।